नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मन्त्री बन्न भन्दै रास्वपा सांसदद्वारा व्यवसायीसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि पार्टीभित्र हलचल। सांसद श्रेष्ठ पार्टीबाट निलम्बित, 24 घण्टे स्पष्टीकरण सोधियो।
कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरियो। बागमती सरकारमा कंग्रेस प्रवेश। एमालेको सरकार नभएसम्म देशको विकास नहुने अध्यक्ष ओलीको दावी।
सिंहदरबारमै फोहोर नउठाउने भएपछि काठमाडौँ महानगर र केन्द्र सरकारबीच द्वन्द्व चर्कियो। महानगरभित्र पनि राजनीतिक ध्रुवीकरण चुलियो। प्रवक्ता भन्छन् फोहोर नउठाउने कुरा थाहा छैन।
खर्च धन्नै धौधौ परेपछि सरकारले अनुत्पादन खर्च कटौती गर्दै सामाजिक सुरक्षा भत्ता पनि कटौती गर्ने तयारी। संकटलाई निकास दिन गम्भीर भएको अर्थमन्त्रीको भनाई।
र ए डिभिजन लिगमा सङ्कटालाई हराउँदै मच्छिन्द्रको दोस्रो जित, हिमालयनमाथि कब्जा जमाउँदै न्यु रोडको पहिलो जित दर्ता। सातदोपाटो र त्रिभुवन आर्मी बीचको खेल जारी। अब समाचार विस्तारमा। कर्णाली प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 3 मन्त्रीले राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज परसाई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जितबहादुर मल्लले मुख्यमन्त्री राजकुमार शर्मालाई भेटेर सामूहिक राजीनामा बुझाएका हुन्। अब एमाले बाहिरिएसँगै नयाँ समीकरण अनुसार सरकार गठनको बाटो खुलेको छ। कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले चुनावताका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुख्यमन्त्रीका लागि वचन दिएकाले नेतृत्वमा आफ्नो दाबी रहने बताउँदै आउनु भएको छ। यसैबीच नेपाली कंग्रेस बागमती प्रदेश सरकारमा सहभागी हुने भएको छ। बागमती प्रदेश कंग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वमा कंग्रेस सरकारमा सहभागी हुन लागेको हो। काठमाडौँ महानगरपालिकाले बालुवाटार, शीतल निवास र सिंहदरबारको फोहोर नउठाउन निर्देशन दिएको छ। केन्द्रबाट महानगरलाई भइरहेको असहयोगका कारण महानगर र केन्द्र बीच दूरी बढ्दै गएको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रमुख नेपाली राजनीतिक दलहरूबीचको सम्बन्ध टकरावपूर्ण छ, जुन हाल भइरहेको घटनाक्रमले पनि पुष्टि गर्छ। केन्द्रीय सरकारबाट कुनै सहयोग नपाएका महानगर प्रमुख बालेन्द्र शाहले सिंहदरबारमा फोहोर नउठाउने विषय स्टाटसमा मात्रै सीमित राखेनन्। आफै टेलिफोन गरी फोहोर सङ्कलन गर्ने समितिलाई सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउन निर्देशन दिए र आज काठमाडौँका नागरिकको घरबाट फोहोर सङ्कलन नियमित हुँदा यी तीन स्थानमा फोहोर सङ्कलन भएन। आफ्नै महानगर प्रमुखले गम्भीर निर्देशन दिइसक्दा पनि गठबन्धन सरकारको प्रमुख दल नेपाली काङ्ग्रेसबाटै वडाध्यक्षमा जितेर महानगरपालिकाको प्रवक्ता बनेका नवीन मानन्धर बेखबर छन्। मेयरले गरेको कार्य मेयरलाई नै सोध्न भन्दै उनी प्रश्नबाट पन्छिएका छन्।
महानगरले निर्देशन दिएको छैन।
फोहोर उठाउने भनेर निर्देशन दिएको छ कि के छ अवस्था?
महानगरले आफूले गर्नुपर्ने जिम्मेवारी, दायित्व सरसफाइमा त काम गरि नै रहन्छ नि त, कता गर्ने कता नगर्ने भन्ने महानगरको कुनै नीति नियम चाहिँ छैन। म एउटा प्रवक्ता हो, म महानगर, म मेयरको पिए होइन, म प्रवक्ता हो।
पिएम मतलब पिए होइन सर, प्रवक्ता हो सर तपाईँ।
म प्रवक्ता हो। प्रवक्ता भनेको काठमाडौँ महानगरपालिकाले सिङ्गो 42जना बसेर निर्णय गरिसकेपछि त्यसको बनाइएको कार्यविधिमा रहेर बोल्ने हो। मैले मेयरलाई सोध्नुहोस् न, मेयरलाई सोध्ने कुरा मलाई नभन्नु न, मलाई मेयरको कुरा बोल्ने दिएछ छैन।
मेयरले बोल्ने जिम्मा त तपाईँलाई दिएको छ। महानगरको प्रवक्ता अनभिज्ञ नै भए पनि महानगरसहित देशले नै महानगर प्रमुखको यो कदमलाई उत्सुकताका साथ नियालिरहेका छन्। मेयर बालेनले चालेको कदमलाई महानगरवासीले मिश्रित रूपमा लिएका छन्।
अब बालेन सरलाई गर्ने कामको वातावरण सबैले मिलाइदिनु पर्यो होइन, हामी नागरिकले पनि सेवा गर्नु पर्यो। उहाँले जुन कदम उठाइराख्नु भएको छ सन्तुष्ट छौँ होइन। उहाँको लागि गर्ने कामहरूको लागि चाहिँ हामीले जनताले पनि राम्रो काम गर्नको लागि चाहिँ उहाँ जनतालाई पनि हामीले सहयोग गर्नु पर्यो। बालेन सरलाई चाहिँ होइन, उहाँ राम्रो काम गरिराख्नु भएको छ, हामीले पनि मिलेर सहयोग गर्नु पर्यो।
अब मैले भन्नुपर्दाखेरि अब उहाँको स्ट्याटस मैले अब आएको चाहिँ मैले थाहा पाएको छु होइन। उहाँले चाहिँ सिंहदरबारभित्रको फोहोर अब उठ्दैन भन्नुभएको जस्तो लाग्छ मलाई। अब त्यो फोहोर चाहिँ अब त्यसरी नउठाइदिँदाखेरि अलिक दुर्गन्धित भएर चाहिँ अलिकति त्यस्तो प्रब्लमहरू हुनसक्छ। तर त्यो फोहोर चाहिँ उहाँले उठाएर सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ जस्तो लाग्छ। फोहोर त्यत्तिकै राख्नु मिल्दैन जस्तो लाग्छ।
काठमाडौँको फोहोर व्यवस्थापनदेखि सुकुम्बासीद्वारा कब्जा गरिएका सरकारी जग्गा जमिनको संरक्षणका लागि महानगरपालिकाले विगत 10 महिनादेखि नै पहल गरिरहेको छ। तर महानगरपालिकाको कदममा सधैँ सङ्घीय सरकारले साथ नदिई अवरोध सिर्जना गरिरहेकाले आफू पछि हट्नु परेकोमा बालेन्द्र शाहको चित्त दुखाइ छ। रोकिएको फोहोर सङ्कलन कार्य कुन सहमति र सहकार्यमा पुनः सुरु हुन्छ त्यो हेर्न बाँकी छ। तर यो घटनाले सङ्घीय सरकार र काठमाडौँ महानगर बीचको सम्बन्धमा थप दरार पैदा गराएको छ। प्रदेश सरकारसँगै स्थानीय सरकार, केन्द्र सरकारसम्म पनि उत्तिकै समन्वयकारी भूमिकामा हुनुपर्ने थियो। तर गैरदलीय व्यक्ति आएका महानगर प्रमुखलाई समन्वयको अभावले हरेक कदममा अडचन सिर्जना गरेको छ, जसले महानगरपालिका निकम्मा जस्तै बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रव्यापी तरङ्ग पैदा भएको छ। रास्वपाले उनलाई तत्काल निलम्बन गरेको छ भने 24 घण्टे स्पष्टीकरण पनि सोधेको छ। तर यो प्रकरणले स्वयं पार्टी नेतृत्वमा समेत प्रश्न तेर्सिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका एकजना ढाका कुमार श्रेष्ठ नाम गरेका सांसदले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो प्रकरणले पुरै देश यति बेला तरङ्गित बनेको छ। नबनोस् पनि कसरी, यही पार्टीबाट सभापति रवि लामिछाने उपनिर्वाचनको उम्मेद्वार छन्। स्वयं रविलाई पनि यो अडियोले तानेको छ र नयाँ भनिएका दलका सांसद समेत करोडौंको घुस प्रकरणमा तानिएकाले पनि देशदेखि विदेशसम्म हलचल पैदा भएको छ। तिनै सांसद श्रेष्ठले आफू मन्त्री बन्दै गरेको र मन्त्री भएपछि अराए सिकाए अनुसार नै फाइदामा काम गरिदिने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएको छ।
अब यो मन्त्री पनि बन्नु पर्यो, अब यो धोइ पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ, मैले धेरै गर्छु भनेर सोच गरेको छु।
क्यास के अरे 2.5 करोड रुपियाँको कुरा हो, 2 करोड।
2, 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि एक दुई दिन दुई तिन दिनको।
प्रसाईसँगको अडियो कुराकानीमा श्रेष्ठले भनेका छन्, हाम्रो भागमा स्वास्थ्य मन्त्रालय पर्ने भयो, मन्त्रीका लागि रवि सरलाई 2 करोड बुझाउनु पर्ने कुरा आएको छ। मसँग पैसा छैन, अहिले 1 करोड भए हुन्छ, 1 करोड चाहिँ चेक दिँदा पनि हुन्छ, त्यसैले अलिकति सहयोग चाहिएको छ। प्रसाईले पनि मन्त्री बन्ने पक्का नै भएको हो भने ढुक्क भएर बस्न भन्छन् र आफूले 2 करोड दिने ग्यारेन्टी गर्छन्।
अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ दुई तिनजना चाहिँ छुट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ, पैसा उधार हुन्न भन्छन् फेरि। 2, 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि एक दुई दिन दुई तिन दिनको।
उनीहरू बीचको कुराकानी अझै अघि बढ्छ। रविसँग 3 जना छुट्टै व्यक्ति भएको र उनीहरूले विगतदेखि नै रविका लागि काम गर्दै आएको भन्दै पैसा उनीहरूलाई बुझाउनु पर्ने श्रेष्ठले बताउँछन्। त्यही कोर टिमबाट आफूलाई कुरा आएको भन्दै प्रसाईसँग 2 करोड माग गरेका श्रेष्ठलाई प्रसाईले रविलाई बुझाउन त होला नि भन्ने प्रश्न गर्छन्। जवाफमा श्रेष्ठले रविबाट सिधा कुरा नआए पनि पैसा त्यही जाने आशय व्यक्त गर्छन्। प्रसाईले प्रतिप्रश्न गर्दै रास्वपाले स्वास्थ्य मन्त्री नपाउने कुरा महामन्त्री मुकुल ढकालले बताएको बताउँछन्। तर श्रेष्ठले मुकुल रविको कोर टिममा नभएको भन्दै आजै कुरा फिक्स गर्नुपर्ने र टिमले उधारो नमान्ने भन्दै प्रसाईलाई छिट्टो काम गर्न अत्याउँछन्।
यो पैसा पनि तपाईँले उही रविलाई त बुझाउनु पर्ला नि होइन भोलि पर्सि?
मैले रवि सरलाई भन्दा रवि सर देखा पर्नु भयो होइन, बाहिरको दुईजना तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो। अब पार्टीलाई जान्छ भने के अरे के के गर्नुपर्छ सल्लाह गरेर त्यसलाई अगाडि बढाउनुपर्छ।
ल तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नुहोस्, सक्यो कुरा।
कुराकानीका क्रममा श्रेष्ठले आफूलाई एमबीबीएस एमएस डाक्टर भएको बताउँछन्, तर मेडिकल काउन्सिलको सूचीमा उनी एमबीबीएस मात्रै भएको रेकर्ड छ। उनीसँगै डाक्टर चन्दा कार्की र डाक्टर तोसीमा कार्की पनि आकांक्षी थिए, तर माघ 3 मा मन्त्री परिषद विस्तार हुँदा स्वास्थ्य मन्त्रालय एमाले पायो। रास्वपाबाट तोसीमा कार्की राज्यमन्त्री बनेकी थिइन्। जति बेला संवादका क्रममा प्रसाईले तोसीमा कार्कीले लडाइँ गर्लिन् नि भन्ने प्रश्न गर्छन्, जसमा रास्वपा सांसद श्रेष्ठले मन्त्री छान्ने जिम्मा रविलाई भएको भन्दै कुनै समस्या नहुने बताउँछन्।
अब तोसीमाले फेरि लडाइँ त गर्दिनन् नि तोसीमा कार्कीले तपाईँसँग।
ल हुन्छ, मलाई अलिकति होइन, गर्दैन, केही समस्या छैन। त्यो टिमले गरे पनि सक्यो। हामीले सबै रवि सरलाई म्यान्डेट दिएको छौँ, उहाँलाई जसलाई राख्नु पनि राख्नुभयो त्यो।
ए ल, अब फेरि यस्तो भयो नि त, तोसीमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसीमाले पैसाको कुरो गर्न सक्दिनँ, किन भन्नु न गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन।
उसँग डराउँछन्।
तिनी मन्त्री भएन भने पनि काम पनि छैन।
झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाईले भोलि मन्त्री बनेपछि मेरो काम गर्नुपर्छ नि भन्दै श्रेष्ठलाई पैसा दिने ग्यारेन्टी गर्छन्, किनकि उनको मेडिकल कलेजले डाक्टर गोविन्द केसी लगायतका केही अभियन्ताहरूका कारण सम्बन्धन पाउन सकिरहेको छैन। फलत सांसद श्रेष्ठले डाक्टर गोविन्द केसी देखेर आफूलाई पनि वाक्क लाग्ने गरेको बताउँछन्। आफूलाई यो मान्छे कहिले मर्छ जस्तो लाग्ने गरेको समेत उनको भनाइ छ। उनीहरू बीच काठमाडौँमा भेटेर बाँकी कुरा गर्ने समझदारी पनि बन्छ।
मलाई त यो दिक्क लाग्छ कि गोविन्द केसी देखेर कहिले मर्छ जस्तो लाग्छ मलाई त। यो पुरै एमबिबिएसले पढ्न नपाएको पनि तिनले गर्दा हो एमडी।
एमडी पढ्न मैले मेरो छोरीलाई उहाँ अनि त्यहाँबाट चाहिँ जापान पठाउनु पऱ्यो, त्यो टोकियो युनिभर्सिटी 3 करोड रुपियाँ तिरेर एमडी गर्नलाई। यहाँ ठाउँ यहाँ आफ्नोमा छ रेडिएसन अङ्कोलोजी पढाउन पाइनँ मैले।
हो त नि।
पुस 10 मा एमाले सहितको गठबन्धन बनेपछि प्रचण्ड प्रधानमन्त्री बनेका थिए, जुन गठबन्धनमा रास्वपा तेस्रो ठूलो दलका रूपमा सहभागी थियो। जति बेला मन्त्री बन्नेहरूको हानाथाप चलिरहेको थियो, यो कुराकानी माघ 3 मा मन्त्री परिषद विस्तार हुनुभन्दा अघिको हो, जुन अहिले प्रसाईले झन्डै 3 महिनापछि सार्वजनिक गरेका हुन्। अडियो सार्वजनिक भएपछि रास्वपाले सांसद श्रेष्ठलाई निलम्बित गर्दै 24 घन्टे अल्टिमेटम सहितको स्पष्टीकरण सोधेको छ। तर 2 करोडको विषय प्रसाईले 3 महिनापछि सार्वजनिक गरेपछि उनीमाथि पनि प्रश्न उठेको छ। कतिले चुनावकै मुखमा रविलाई फसाउन चालेको कदमका रूपमा बचाउ गरिरहेका छन्, तर प्रसाईले आफूसँग रविलाई दिनकै लागि 2 करोड मागिएको भन्दै यसलाई प्रमाणित गर्न आफू जुनसुकै बेला तयार रहेको बताएका छन्। यो अडियो आफूले एमाले अध्यक्ष ओलीलाई पनि त्यति बेलै दिएको, तर उनले सार्वजनिक गर्न नचाहेको आरोप पनि प्रसाईले लगाएका छन्।
ए
केपी ओलीकोमा त्यतिखेरै मैले केपी ओलीकोमा मेरो वाट्सएपबाट उहाँको वाट्सएपमा मैले पठाएको र यिनीहरू मान्छे ठिक छैनन् हजुर बुवा, पैसाकै लागि रहेछ है रवि लामिछानेहरूको पार्टी, यो जनता भुल्याउने भुलभुलैया मात्रै गरेको हो भनेर मैले केपी ओलीज्यूलाई दिएको हो मैले।
अँ हजुर। उम्, उम्,
अब उहाँहरूले सार्वजनिक गर्नु भएन, उहाँहरूले मन्त्रालय भागभन्डा गर्नुभयो। र मैले आज किन गरेको भन्दाखेरि मलाई यो कुरो थाहा थियो, मैले समयमा गर्नुपर्छ र देश जोगाउनको लागि, देशका आम भुइँ मान्छे र सर्वहारा वर्गलाई जोगाउनको लागि मैले यो गर्नुपर्छ।
उम्, उम्, उम्,
अब यी सांसदलाई छोड्नु हुँदैन, सांसद भनेका यस्ता हुन्छन् भनेर यो कुरा सांसद, यो देश सांसदले चल्ने होइन।
उम्,
र यो सबै मैले भने त मसँग 8जनामा अहिले एकजनाको मात्रै आउँदैछ, 7जनाको बाँकी छ,
उम्, उम्। अझै 7 जनाको तपाईँले सार्वजनिक गर्न बाँकी छ?
अझै 7जनाको बाँकी छ।
त्यो भनेका त्यो कस्ता खालका व्यक्ति, यस्तै सांसदहरू हुन् कि कस्तो खालका व्यक्तिहरू?
सांसदै हुन्, सांसदै हुन्। अब यस्ता मान्छेलाई नि
तपाईँ चाहिँ रवि लामिछानेको विरुद्ध गएर कुनै पनि हालतमा उनलाई चाहिँ एक हिसाबले सकाउनुपर्छ भन्ने गरी लागेको त होइन नि फेरि?
होइन होइन, मलाई त्योसँग त्यो कुरामा सत्यता छैन, मलाई गर्नु पनि छैन। म जहाँ पनि उभिन देश होइन होइन, म जहाँ पनि उभिन तयार छु, म जहाँ पनि जतिखेर पनि, किनभने म जहाँ पनि उभिन तयार छु।
तपाईँमाथि नै पनि शङ्का गर्नुपर्ने ठाउँ आउला।
अडियो सार्वजनिक भए लगत्तै श्रेष्ठले प्रसाईसँग गरेको कुराकानी आफ्नो नभएको भन्दै उम्किन खोजेका थिए, तर प्रमाणित हुने आधारहरू धेरै देखिएपछि उनी सम्पर्कमा छैनन्। प्रसाईले यस्ता अझै 7 जना सांसदले आफूसँग यसरी नै पैसा माग गरेको भन्दै बिस्तारै सबै सार्वजनिक गर्ने अर्को खुलासा गरेका छन्। ढाका कुमार श्रेष्ठ उनै व्यक्ति हुन् जो पोखरामा सहकारी सञ्चालन गर्दथे र पोखराका सयौं बचतकर्ताहरूलाई बचत रकम फिर्ता नगरी सम्पर्कविहीन भएका थिए। अब यो विषय रास्वपाको भविष्य र भ्रष्टाचार विरोधी नारा र रविको नैतिकतासँग पनि जोडिएको छ। कतिले निलम्बन एक बचाउको अस्त्र मात्रै भएको भन्दै साधारण सदस्य समेत हुन नपाउने गरी कारबाही हुनुपर्ने बताएका छन्। श्रेष्ठले भने झैँ रविको टिमभित्र मन्त्री बनाउन 2 करोड खोज्ने खास व्यक्तिको खोजी हुनुपर्ने र सत्य तथ्य बाहिर आउनुपर्ने आवाज उठिरहेको छ।
70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गढीमाईमा बलिदिनु होला।
तर यो विषयले अरूभन्दा फरक र उन्नत राजनीतिको नाम दिएर उदाएको पार्टीको चरित्रमाथि प्रश्न उठाएको छ। यदि यो विषय प्रमाणित भएको अवस्थामा रवि, उनको पार्टी र उनका नेताहरूमाथि विश्वास गर्नुको कुनै आधार बाँकी रहने छैन। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानुनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनैतिक पार्टीहरूको पनि ध्यानाकर्षण गराउनुभयो।
अवश्य नेपाली नागरिकले सम्पूर्ण अरू नागरिक अधिकार प्राप्त गर्नेछन्। आधार मानेर बनाइएको विधेयक स्वीकृत गर्नका लागि, प्रमाणीकरण गर्नका लागि म यो जनकपुरको नेपाली काङ्ग्रेस प्रदेश कार्यालयबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आग्रह गर्दछु, त्यो वातावरण गराउनुहोस् र सरकारले, राजनीतिक दलहरूले राष्ट्रपति, सम्मान्य राष्ट्रपतिसँग आग्रह गरेर यो नागरिकता विधेयकलाई प्रमाणिकरण गरियोस् र त्यो नेपाली नागरिक जसले नागरिकता प्राप्त गर्न सकेका छैनन् कानुनको अभावमा उनीहरूलाई नागरिकता दिने कामको थालनी होस् भन्ने म आग्रह गर्न चाहन्छु।
नेता खाँडले वैशाख 10 गते हुने बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहु क्षेत्र नम्बर 1 को उपचुनाव सकिए लगत्तै सबै प्रदेशमा मुख्यमन्त्री आलो पालो हुने गरी सत्तारूढ दलहरूले प्रदेश सरकार पुनर्गठन गर्ने स्पष्ट पनि पार्नुभयो। धोकै धोकाको श्रृङ्खलामा गिजोलिएका एमाले, कङ्ग्रेस र माओवादी नेतृत्वकर्ताहरू पुनः एक ठाउँमा उभिएका छन्। द्वन्द्वकालीन मुद्दा सम्बन्धी विधेयकमा देखिएको रस्साकसी मिलाउन सभामुखले उनीहरूलाई एक ठाउँमा राखेर गति अघि बढाएका हुन्। एक रिपोर्ट।
शनिबार सभामुख देवराज घिमिरेको सिंहदरबार स्थित कार्यकक्षको वातावरण नै अलग थियो। झट्ट हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि भन्दै आएको राष्ट्रिय सहमतिको अवस्था जस्तो देखिने यो दृश्यको सिर्जना गरेका थिए सभामुख घिमिरेले। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो कार्यकक्षमा संसदका गतिविधिबारे छलफल गर्न डाके, जहाँ बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई कसरी अगाडि बढाउने, संसदका विषयगत समिति गठन लगायतका विषयमा छलफल भएको बताइएको छ। अदालतमा आफूमाथि तरबार जस्तो बनेर बसेको मुद्दाको दबावकै कारण फास्ट ट्र्याकबाट विधेयक अघि बढाउने प्रधानमन्त्रीको दाउ र त्यसैमा खेल्ने एमालेको रणनीतिका बीच यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। छलफलसँगै संसदीय समिति गठन नभएको अहिलेको अवस्थामा उनीहरूले विशेष समिति गठन गरेर अघि बढ्ने मध्यमार्गी उपाय निकालेको खबर समेत बाहिरिएका छन्, जहाँ ओलीले भने फास्ट ट्र्याकबाट कति गर्न मिल्छ कति मिल्दैन भन्नेमा छलफल गरिरहेकोले फेरि अर्को दिन बसेर टुङ्ग्याउने बताएका छन्। बैठकपछि कुनै न कुनै हिसाबले विधेयकलाई समितिमा लान सत्तापक्ष तयार हुनु नै आफ्नो सफलताको जसरी प्रस्तुत भएका उनले पनि बैठकलाई भने सकारात्मक नै भएको बताएका थिए।
यो प्रारम्भिक छलफल हो। छलफल अब सकारात्मक छ, त्यसमा पनि कुरा भएको छ।
फास्ट ट्र्याक कि त्यो समितिमा?
फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ। समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला। एक दुई दिन दुई दिनभित्र अर्को बैठक बस्छ।
यसअघि टीआरसीकै विषयमा सभामुखबाट सहयोग नहुने प्रक्षेपणकै आधारमा उनको तजबिजी अधिकार कटौतीमा सरकार अघि बढेको थियो। लगत्तै सभामुखले सत्तापक्षका नेतृत्वसँग भेट बढाए भने सरकार पनि पछि हट्यो, जहाँ एमाले पनि अदालतमा मुद्दा गइसकेको अवस्थामा विधेयकलाई समितिमा धकेलेर ढिलो गर्दा प्रचण्ड दबावमा पर्ने विश्वासमै देखिन्थ्यो। तर यही बीचमा कर्णाली प्रदेशबाट ढोक्सा थापेको एमाले यो विधेयकलाई माओवादीको भन्दा साझा मुद्दाको रूपमा कसरी लियो भन्नेमै प्रश्न देखिएको हो। यदि तीन दल एक ठाउँमै उभिएको भए यसअघि भनिएको जस्तै राष्ट्रिय सहमतितर्फ उनीहरू अघि बढेको हो भन्ने अर्को प्रश्न खडा भएको छ। यदि त्यसो भए समीकरण परिवर्तनमै जानुपर्ने गरी एमाले प्रतिपक्षमा जानुको विकल्पमा समेत प्रश्न उठ्ने देखिएको छ, जहाँ समितिमै पुगेर पनि बहुमतका आधारमा पास गराउने सुविधा भने सत्ता पक्षमा छ।
पार्लियामेन्ट चलाउने बेला अनुहार हेर्नुपर्छ र राज्य सत्ताको प्रक्रिया अगाडि बढाउने बेलामा हाम्रो अनुहार हेर्नुपर्छ। जसुकै मन नलागे पनि सरकारले प्रतिपक्षको अनुहार हेर्नुपर्छ। यो संसदीय व्यवस्थाको खास विशेषता हो। त्यसकारण उहाँहरू भाग्न सक्नुहुन्न। त्यसमा पनि उहाँले हेर्ने आँट गर्नुभएन, सभामुखले चाहिँ त्यो मिलाउन आँट गर्नुभयो। त्यो त हिँड्दा राम्रो हो, म पनि त्यो राष्ट्रिय सहमतिको बाटोमा र तर सहमतिको बाटो भनेको अमुक रूपमा गठबन्धनको स्वार्थ रक्षाको लागि राष्ट्रिय सहमतिको बाटो हुँदैन।
यही बीचमा पूर्व माओवादी तथा वर्तमान एमाले नेता लेखराज भट्टसँग पनि प्रचण्डले घरमै पुगेर भेट गरेका छन्, जसले एमालेलाई फकाएर अघि बढ्ने रणनीतिमा उनी रहेको प्रश्न देखिन्छ। यता 5 चैत्रमा प्रतिनिधि सभामा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि 28वटा संशोधन प्रस्ताव परेका छन्। विधेयकमाथि दफावार छलफल गरेर समितिमा पठाउने वा पूर्ण सदनबाटै पास गर्ने भन्ने टुङ्ग्याउन बाँकी नै छ। तर पछिल्लो कदम भन्ने सर्प पनि मर्ने लट्ठी पनि नभाँचिनेतर्फ केन्द्रित देखिएको त होइन भन्ने आशंका उब्जिएको हो, जसले एमाले चाहेको आफ्नो जुङ्गाको इज्जत रक्षा कि पीडितको न्याय हो भन्ने अलमल देखिएको हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारमा जाँदा ज्यान गुमाएका व्यक्तिहरूको मृत्यु हुँदा पाउने बीमा रकम ठगी गर्ने घटनामा संलग्न थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सूर्य ज्योति जीवन बीमामा कार्यरत अधिकृत 30 वर्षीय उमेश बुढाथोकी छन्। यसअघि प्रहरीले गत शुक्रबार 6 जनालाई सार्वजनिक गरेको थियो। शुक्रबार नै अर्घाखाँची घर भई वैदेशिक रोजगार बोर्डमा कार्यरत नायब सुब्बा 36 वर्षीय पशुपति अधिकारीलाई पक्राउ गरेको थियो। उनीहरूले नै गिरोहलाई मृतक परिवारको सूचना दिएको खुलेपछि प्रहरीले पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण बढिरहेकाले खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढेको भन्दै खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयले संक्रमण बढिरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गरेको हो। शून्यमा झरेको कोरोना संक्रमण अहिले दैनिक बढिरहेको छ। हिजो मात्र 64 जनामा नयाँ संक्रमित फेला परेका थिए भने हाल कुल सक्रिय संक्रमितको संख्या 356 पुगेको छ।
अब पालो आर्थिक समाचारको। अर्थ मन्त्रालयका सचिव तोयम राईले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको छ। अर्थ सचिव राईले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने भन्दै राज्यले सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको हो। उहाँले रोजगारीमा आबद्ध भएका हरेक नागरिक अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले अरबौं रुपियाँ बिना योगदान सामाजिक सुरक्षा भत्ताको रूपमा लामो समयसम्म दिन सक्ने अवस्था नभएको बताउनुभयो।
सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैनौँ। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ। त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ।
सचिव राईले वर्तमान अवस्थामा देशमा राजस्व सङ्कलनको अवस्था जटिल रहेको भन्दै राजस्व चुहावटको विषयमा सरकारले माफी दिन नसक्ने बताउनुभयो। साताको पहिलो कारोबारका दिन आज पनि सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 28.31 अङ्कले घटेर बजार 1838.48 बिन्दुमा पुगेको हो। आज कारोबार रकम भने 1 अर्ब नाघेको छ। 268 धितोपत्रको 29,239वटा कारोबारबाट 38,43,713 किता सेयर किनबेच भएको छ। यस्तै 1,15,94,48,411 रुपियाँको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको बेन्यू प्रान्तमा बन्दुकधारी समूहको आक्रमणबाट 74 जनाको मृत्यु भएको छ। बेन्यू राज्यमा भएका दुई छुट्टा छुट्टै घटनामा उनीहरू मारिएका हुन्। यसैबीच नाइजेरियाका राष्ट्रपति मोहम्मदु बुहारीले एक विज्ञप्ति जारी गरी घटनाप्रति निन्दा गर्दै सुरक्षा सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सशस्त्र हिंसाबाट ग्रसित नाइजेरियामा पछिल्लो समय आदिवासीहरूको जमिनलाई लिएर थुप्रै घटनाहरू हुन थालेका छन्। चिनिया सेनाले सैन्य अभ्यासको क्रममा ताइवानलाई घेरा हाल्ने अभ्यास सुरु गरेको छ। ताइवानका राष्ट्रपति इङ वेनको अमेरिका भ्रमणपछि चीनले ताइवान टापुमा घेरा हाल्ने सैन्य अभ्यास सुरु गरेको हो। एक रिपोर्ट।
ताइवानका राष्ट्रपति साई इङ-वेन र अमेरिकी सदनका सभामुख केभिन म्याकार्थी बीचको भेटलाई लिएर चीनले सैन्य अभ्यास सुरु गरेको छ। चीनको चेतावनी बीच पनि ताइवानका राष्ट्रपति साईले अमेरिकाका सभामुख केभिन म्याकार्थीलाई भेटेका थिए। चीनले ताइवानका राष्ट्रपति साईले अमेरिका भ्रमणका क्रममा त्यहाँको तल्लो सदनका सभामुखलाई भेटेमा त्यस विरुद्ध लड्ने चेतावनी दिएको थियो। गत वर्ष पनि पूर्व सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेर राष्ट्रपति साईलाई भेटेपछि क्रुद्ध भएको चीनले जनमुक्ति सेनालाई ताइवान टापु वरपर उतारेर अद्भुतपूर्ण सैन्य अभ्यास गरेको थियो। पछिल्लो समय चीनको सेनाले अप्रिल 8 देखि 10 सम्म 3 दिने सैन्य अभ्यासको क्रममा ताइवानलाई घेरा हाल्ने अभ्यास सुरु गरेको छ। राष्ट्रपति साईको उच्चस्तरीय भेटवार्ताको विरोध स्वरूप चीनले ताइवान टापु घेरा हाल्ने सैन्य अभ्यास गरेको छ। ताइवानको रक्षा मन्त्रालयले 42वटा चिनिया सैन्य विमान र 8वटा लडाकु पानी जहाजको चीन र ताइवान छुट्याउने मध्यरेखा पार गरेको जनाएको छ। चीनले ताइवानलाई आफ्नै प्रान्त मान्दै आएको छ भने ताइवानले आफूलाई एक स्वतन्त्र देश दावी गर्दै आएको छ। अहिले चलिरहेको सैन्य अभ्यासले ताइवान टापुलाई चीनले जुनसुकै बेला कब्जा गर्न सक्ने सामर्थ्य देखाउन खोजेको छ। चिनिया सेनाले ताइवान वरपर लामो दूरीका रकेट, मिसाइल, लडाकु विमान, बम वर्षक लगायतका अत्याधुनिक हतियार तैनात गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना भाषणहरूमा ताइवानको एकीकरण पूरा हुने बताउने गरेका छन्। उनले यो हासिल गर्न बल प्रयोग गर्न सक्ने पनि बताएका छन्। ताइवानले आफूलाई एउटा सार्वभौम राष्ट्र मान्ने गरे पनि लामो समयदेखि चीनले त्यसलाई आफ्नो भूभाग दावी गर्दै आएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले ए डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मच्छिन्द्रले दोस्रो जित निकालेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगर र आफिज ओलावाले 1-1 गोल गरे। जितसँगै मच्छिन्द्रले 7 खेलमा 9 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा न्युरो टिम एनआरटीले पहिलो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो। जितसँगै एनआरटीले 7 खेलमा 6 अङ्क जोडेको छ। यता हिमालयनले 7 खेलमा 7 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा सातदोबाटो र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा जारी छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्री बन्न भन्दै रास्वपा सांसदद्वारा व्यवसायीसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि रास्वपामा हलचल। सांसद श्रेष्ठ पार्टीबाट निलम्बित, 24 घण्टे स्पष्टीकरण सोधियो।
कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरियो। बागमती सरकारमा कंग्रेस प्रवेश। एमालेको सरकार नभएसम्म देशको विकास नहुने अध्यक्ष ओलीको दावी।
सिंहदरबारमै फोहोर नउठाएपछि काठमाडौँ महानगर र केन्द्र सरकारबीच द्वन्द्व चर्कियो। महानगरभित्र पनि राजनैतिक ध्रुवीकरण चुलियो। प्रवक्ता भन्छन् फोहोर नउठाउने कुरा थाहा छैन।
खर्च धान्ने धौ धौ परेपछि सरकारले अनुत्पादक खर्च कटौती गर्दै सामाजिक सुरक्षा भत्ता पनि कटौती गर्ने तयारी। सङ्कटलाई निकास दिन गम्भीर भएको अर्थमन्त्रीको भनाई।
र ए डिभिजन लिगमा सङ्कटालाई हराउँदै मच्छिन्द्रको दोस्रो जित। हिमालयनमाथि कब्जा जमाउँदै न्युरोडको पहिलो जित दर्ता। सातदोबाटो र त्रिभुवन आर्मी बीचको खेल जारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।